ठग्ने, जनतालाई दुःख दिने। अब यो राजनीतिक दलसँग सबै जनता फ्रस्ट्रेट भइसक्यो। अब यिनीहरू फटाहरू हो, यिनीहरूभन्दा राजा धेरै राम्रो, धेरै हजार गुणा राम्रो। त्यही भएर यो फटाहरूभन्दा राजाको धेरै राम्रो।
हाम्रो नेपालमा जुन जति पनि दलहरू जति पनि हरेक नयाँ पुराना उयोहरू आउँछन्, सबै सत्ता र आफ्नो स्वार्थपूर्तिको लागि मात्रै लिप्त भएको देखिन्छ। चाहे नयाँ हुन् चाहे पुराना हुन्, पुरानाले अब राजालाई फाले यो गरेर त्यो गर्ने भनेर हरेक तरिकाले अब गर्न खोज्नुभयो। त्यो उहाँहरू पनि पूर्ण तरिकाले सत्तालिप्त, आफ्नो स्वार्थलिप्त, प्लस देश र जनताको लागि खासै कुनै उन्नति र प्रगतिमूलक कामहरू गरेर देखाउनु भएन।
अब यो सत्ता लिप्सा र कुर्सीको लागि मात्रै राजनीति यसरी चाहिँ एउटा सेवा हुनुपर्ने, यो पेसा व्यवसाय जागिर जस्तो धन कमाऊ, आफू मन्त्री हुँ, प्रधानमन्त्री हुँ, आफ्ना नातागोतालाई सबैलाई बनाऊ भन्ने नातावाद कृपावाद यो पहिलेदेखि चलिआएको झन्झन बढिरहेको छ। यो हिसाबले यो देशको उन्नति हुँदैन।
यो चाहिँ राजनीतिक पार्टी र राजनीतिक नेताहरू, नेपालका राजनीतिक नेताहरूमा नैतिकता हीन हुँदै गएको कारणले यो अवस्थाहरू सिर्जना भएको। प्रष्ट भन्नुपर्दा उनीहरूमा कुनै नैतिकता भन्ने छैन। त्यो कारणले आफ्नो लागि मात्रै र सीमित व्यक्तिहरूको लागि र देश र जनताको लागि त अब त्यो सपना मात्र भयो उनीहरूले।
हिजो एउटा राजाले लुटेको थियो, अहिले लाखौँ राजा भएर लुटिरहेछन्। यिनीहरू आफू लुट्ने मात्रै हो, जनतालाई के गर्नेवाला छन्, जताततै लुटेका छन्। केही देखेको छु मैले त होइन। जनतालाई काहीँ केही दिँदैनन्, जनतालाई हुने कानुन बनाउँदैनन् होइन। पुराना कानुनहरू छन् त्यसैमा राखेका छन्, कानुन बनाउने काम बन्द गरेका छन्। खालि त्यो कानुन बनाए त उनीहरू बाँधिन्छन्, हामी नै बाँधिन्छन्, लुट्न पाइँदैन भनेर कानुन पनि नबनाएर सिर्फ लुट्न मात्रै लागेका छन्, अरू केही छैन।